विश्वभर अन्तरिक्ष दौड फेरि एकपटक तीव्र बनिरहेको बेला केही वर्ष अघिसम्म पुनः प्रयोग गर्न मिल्ने रकेट भनेपछि धेरैको दिमागमा एउटा मात्रै नाम आउँथ्यो, स्पेस एक्स। एलन मस्कको कम्पनीले रकेटलाई अन्तरिक्षमा पठाएर फेरि सुरक्षित रूपमा पृथ्वीमा फर्कने कामलाई सम्भव बनाएको थियो। तर अब यो क्षेत्रमा चीनले पनि ठूलो फड्को मारेको छ। चीनले पहिलो पटक आफ्नो नयाँ लङ मार्च 10B रकेटको बुस्टरलाई सफलतापूर्वक पृथ्वीमा फर्काएर सुरक्षित रूपमा अवतरण गराएको छ। यो उपलब्धिलाई चीनको अन्तरिक्ष कार्यक्रमका लागि एउटा ऐतिहासिक मोडको रूपमा हेरिएको छ। यसले चीनलाई केवल सेटेलाइट प्रक्षेपण गर्ने देश मात्र होइन, पुनः प्रयोग गर्न मिल्ने आधुनिक रकेट प्रविधिमा पनि विश्वका अग्रणी राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न तयार भएको संकेत दिएको छ। दक्षिण चीनको हाइनान प्रान्तबाट लङ मार्च 10B प्रक्षेपण गरिएको थियो। प्रक्षेपण सफल भएपछि रकेटको माथिल्लो भाग आफ्नो गन्तव्यतर्फ अघि बढ्यो भने झन्डै 6 मिनेटपछि पहिलो चरण अर्थात् बुस्टर पृथ्वीतर्फ फर्कन सुरु गर्यो। सबैको ध्यान त्यही क्षणमा केन्द्रित थियो, किनकि यही नै चीनको सबैभन्दा ठूलो परीक्षा थियो। बुस्टरले नियन्त्रण सहित आफ्नो गति कम गर्दै समुद्रमा रहेको एउटा विशेष तैरिरहेको प्लेटफर्मतर्फ अवतरण गर्यो। केही सेकेन्डको अन्त्यमै संवेदनशील प्रक्रियापछि त्यो सुरक्षित रूपमा प्लेटफर्ममा उत्रिएको थियो। यससँगै चीनले पुनः प्रयोग गर्न मिल्ने रकेट प्रविधिमा नयाँ अध्याय सुरु गरेको घोषणा गर्यो। सामान्यतया रकेटहरू एकपटक प्रयोग भइसकेपछि समुद्रमा खस्छन् वा वायुमण्डलमै नष्ट हुन्छन्। यसका कारण प्रत्येक अन्तरिक्ष मिसनका लागि नयाँ रकेट निर्माण गर्नुपर्ने हुन्छ, जसले खर्च नै बढाउँछ। तर यदि रकेटको सबैभन्दा महँगो भाग अर्थात् बुस्टरलाई सुरक्षित रूपमा फर्काएर फेरि प्रयोग गर्न मिल्ने भयो भने अन्तरिक्ष यात्रा धेरै सस्तो बन्न सक्छ। यही कारणले स्पेस एक्सले विश्वभर अन्तरिक्ष उद्योगमा क्रान्ति ल्याएको थियो। अहिले स्पेस एक्सले एउटै फाल्कन 9 बुस्टरलाई धेरै पटक पुनः प्रयोग गरिरहेको छ। यसले प्रक्षेपणको लागत उल्लेख्य रूपमा घटाएको छ र कम्पनीलाई विश्वकै सबैभन्दा व्यस्त प्रक्षेपण सेवा प्रदायक बनाएको छ। अब चीन पनि यही बाटोमा अघि बढ्न खोजिरहेको देखिन्छ। लङ मार्च 10B को सफल अवतरणले चीनले भविष्यमा आफ्ना सेटेलाइट, अन्तरिक्ष स्टेसनका सामग्री र सम्भावित चन्द्र अभियानहरूलाई अझ कम लागतमा सञ्चालन गर्न सक्ने सम्भावना बढाएको छ। यस रकेटको अर्को विशेषता यसको भार बोक्ने क्षमता हो। लङ मार्च 10B ले पृथ्वीको तल्लो कक्षमा कम्तीमा 16 मेट्रिक टनसम्मको भार पुर्याउन सक्छ। यही कारण धेरै अन्तरिक्ष विश्लेषकहरूले यसको तुलना स्पेस एक्सको प्रसिद्ध फाल्कन 9 सँग गर्न थालेका छन्। यद्यपि चीनले प्रयोग गरेको अवतरण प्रणाली भने स्पेस एक्स भन्दा केही फरक छ। स्पेस एक्सले फाल्कन 9 रकेट स्वचालित रूपमा जमिनको ल्यान्डिङ प्याड वा समुद्रमा रहेको ड्रोन जहाजमा सिधै उभिएर अवतरण गर्छ। तर चीनको लङ मार्च 10B ले एउटा नयाँ प्रविधि प्रयोग गरेको छ। यसमा रहेको विशेष ल्यान्डिङ हुकले समुद्रमा रहेको तैरिरहेको प्लेटफर्ममा जडान गरिएको बलियो जाली समात्छ। यसले अवतरणको अन्तिम क्षणमा रकेटलाई स्थिर राख्न मद्दत गर्छ। चीनका इन्जिनियरहरूका अनुसार यस्तो प्रणालीले समुद्री छालबीच पनि सुरक्षित अवतरण गर्न सहयोग पुर्याउन सक्छ। यस सफलताले चीनको अन्तरिक्ष महत्वाकांक्षा अझ प्रष्ट बनाएको छ। चीनले पछिल्लो केही वर्षमा अन्तरिक्ष क्षेत्रमा लगातार ठूलो प्रगति गरिरहेको छ। आफ्नै अन्तरिक्ष स्टेसन तियाङ्गोङ सञ्चालन गरिसकेको चीनले चन्द्रमामा मानव पठाउने तयारी पनि तीव्र बनाइरहेको छ। यसका लागि पुनः प्रयोग गर्न मिल्ने रकेट अत्यन्तै महत्त्वपूर्ण हुने विज्ञहरूको भनाइ छ, किनभने चन्द्रमा, मङ्गल वा अन्य ग्रहसम्म नियमित रूपमा अभियान सञ्चालन गर्न प्रत्येक पटक नयाँ रकेट बनाउनु आर्थिक रूपमा धेरै महँगो हुन्छ। यदि एउटै बुस्टर पटक पटक प्रयोग गर्न सकियो भने भविष्यका अन्तरिक्ष अभियानहरू धेरै सहज र किफायती बन्न सक्छन्। चीनले यो सफलता हासिल गरेसँगै अन्तरिक्ष क्षेत्रमा अमेरिका र चीन बीचको प्रतिस्पर्धा अझ रोचक बन्ने संकेत देखिएको छ। अहिलेसम्म पुनः प्रयोग गर्न मिल्ने रकेटमा स्पेस एक्स अग्र स्थानमा छ भने ब्लू ओरिजिनले पनि आफ्नो न्यू ग्लेन रकेट मार्फत यस क्षेत्रमा प्रवेश गरिसकेको छ। अब चीन पनि यो सूचीमा औपचारिक रूपमा थपिएको छ। यसले अन्तरिक्ष उद्योगमा नयाँ प्रतिस्पर्धा सुरु गराउने अपेक्षा गरिएको छ। प्रतिस्पर्धा बढेसँगै नयाँ प्रविधिको विकास तीव्र हुने, प्रक्षेपण लागत घट्ने र अन्तरिक्ष सेवा अझ सुलभ बन्ने विश्वास गरिएको छ। चीनको यो सफलता केवल एउटा रकेट अवतरण मात्र होइन, भविष्यको अन्तरिक्ष अर्थतन्त्रतर्फको ठूलो कदम पनि हो। पुनः प्रयोग गर्न मिल्ने प्रविधिले स्याटेलाइट प्रक्षेपणदेखि अन्तरिक्ष पर्यटन, चन्द्र अभियान र गहिरो अन्तरिक्ष अन्वेषणसम्मका योजनालाई नयाँ गति दिन सक्छ। यद्यपि चीनले अझै स्पेस एक्सको स्तरमा पुग्न केही दूरी तय गर्न बाँकी नै छ। स्पेस एक्सले सयौं सफल पुनः प्रयोग योग्य उडान गरिसकेको छ भने चीनले यो यात्रा अहिले मात्र सुरु गरेको हो। तर पछिल्लो सफल प्रयासले चीन सही दिशामा अघि बढिरहेको स्पष्ट सङ्केत दिएको छ। आगामी वर्षहरूमा यदि चीनले यही प्रविधिलाई अझ परिष्कृत गर्दै नियमित रूपमा सफल अवतरण गर्न थाल्यो भने अन्तरिक्ष उद्योगको शक्ति सन्तुलनमा ठूलो परिवर्तन आउन सक्छ। संसारले सम्भवतः यस्तो युगतर्फ कदम चालिरहेको छ जहाँ अमेरिका मात्र होइन, चीन पनि पुनः प्रयोग गर्न मिल्ने रकेट प्रविधिको प्रमुख शक्ति बन्नेछ। त्यसैले लङ मार्च 10B को सफल अवतरण केवल चीनको उपलब्धि मात्र होइन, सम्पूर्ण विश्वको अन्तरिक्ष प्रतिस्पर्धामा सुरु भएको नयाँ अध्याय हो। अब आगामी दशकमा अन्तरिक्षमा कसले बाजी मार्छ, स्पेस एक्स, ब्लू ओरिजिन वा चीन? यसको उत्तर भविष्यले दिनेछ। तर एउटा कुरा भने निश्चित छ, अन्तरिक्ष दौड अब पहिलेभन्दा अझ तीव्र, अझ रोमाञ्चक र अझ प्रतिस्पर्धात्मक बन्ने नै छ।